हामी नेपाली, हाम्रो आवाज।
मेरो नाम साजन लामा, म सुदूरपश्चिमाञ्चल धनगढी जुगडे गाउँबाट। मेरो फ्यामिलीमा मेरो बाबा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, अनि म भाइ, हामी चाहिँ छौँ। दिदीहरूको बिहे भइसक्यो। हाम्रो परिवारको अब आर्थिक इन्कम सोर्स भनेको नै हाम्रो चाहिँ अहिले डिपेन्डेन्ट चाहिँ हामी मम्मीमा छौँ, किनभने मेरो मम्मी चाहिँ दुबईमा हुनुहुन्छ। र हाम्रो यस फ्यामिलीमा बाबाले पनि गुनगुनाउनुहुन्छ, मम्मीले पनि गुनगुनाउनुहुन्छ। उहाँहरू चाहिँ अब जस्तो काहीँ चाडपर्व भयो या चाहिँ पूजाहरू भयो भने मन्दिरहरूमा चाहिँ एउटा चाहिँ बाबा त आजभोलि भजन पनि गाउनुहुन्छ र पहिले चाहिँ लोकदोहोरी जस्तो गाउनुहुन्थ्यो उहाँहरू होइन। मेरो घरमा भाइले पनि गिटार बजाउँछ अनि म गीत गाउँछु र भाइलाई मैले गीत गाउन केही सिकाउँछु अनि कान्छाले मलाई चाहिँ अब गिटारबाट नै मलाई पनि सहायता गर्छु उसले बजाएर। हरेक चिज यो सङ्गीतमय नै छ हाम्रो घरमा। मलाई त्यो चिजले गर्दा चाहिँ एकदम सजिलो भएको छ यस म्युजिक क्षेत्रमा अगाडि बढ्नको लागि। पहिले म चाहिँ एज अ सेक्युरिटी कतारमा बसेँ 2 वर्ष जति। मैले कतिपय चुनौतीहरूसँग चाहिँ जुझ्दै लड्दै पढ्दै पनि मैले म्युजिकलाई गाउनलाई कहिल्यै छोडिनँ। मैले म्युजिक सिकेको छैन, सिक्ने एउटा ठाउँ पनि पाएको छैन, किनभने म एउटा चाहिँ ग्रामीण क्षेत्रमा बसेको मान्छे, एउटा गाउँ ठाउँमा बसेको, कुना कन्दरामा बसेको जुन एउटा प्रतिभा भएको व्यक्ति छ, उहाँहरूलाई पनि म यदि यो क्षेत्रबाट चाहिँ अगाडि बढेर राम्रो भए, मैले जसरी आइडल मानेको छु रामकृष्ण ढकाल सर, उहाँ जस्तो मैले पोजिसनमा म बस्न पाएँ भने म जस्तै ती चाहिँ ठाउँमा गाउँमा रहेका प्रतिभाशालीहरूलाई चाहिँ मैले पनि एउटा हातेमालो गरेर उहाँहरूलाई पनि त्यो ठाउँसम्म पुऱ्याउँछु भनेर र हाम्रो यो सुदूरपश्चिमाञ्चललाई पनि चिनाउँछु भनेर, मेरो ठाउँ गाउँ जुगेडा गाउँलाई पनि चिनाउँछु भनेर नै म त्यो क्षेत्रमा गएको हो।
यो म्युजिकलाई मनमा थाती राखेर भन्नुपर्दाखेरि फर्स्टचोटि चाहिँ मैले कपीमा कुनै शब्द लेखेर र गाउनु परेको फर्स्ट गीत भनेको चाहिँ र मैले आइडल मानेको सर भनेको चाहिँ आदरणीय सर रामकृष्ण सर हजुरलाई मानेको छु। अनि म्याम हजुरलाई नै एकदम धेरै म चाहिँ आदर गर्छु।
धन्यवाद,
तिनैजना चाहिँ मेरो आदरणीय हुनुहुन्छ। आज भेट्नको लागि र देख्नको लागि चाहिँ एकदम आतुर भएर बसेको थिएँ, अहिले फाइनली पाएँ।
आज यो सोमा आउनुभयो नेपाल स्टारमा, हामी खुसी छौँ र तपाईँले हामीलाई खुसी बनाउनु हुनेछ भन्ने पनि विश्वास लिएका छौँ।
स्योर सर। आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा, गाउँदिन कुनै गीत अब, गाउँदिन कुनै गीत अब तिम्रो सम्झनामा, तिम्रो सम्झनामा, आउँदिन काँडा बनेर।
सुन्नुहोस् न, तपाईँको धेरै सुन्न मलाई जरुरतै लागेन, यति मिठो गाउनुहुन्छ। You are most welcome.
Thank you so much, thank you sir, thank you very much
आउनुहोस् र तपाईँबाट धेरै हामीलाई आशा पनि छ।
धेरै शुभकामना है।
Wow, congratulations.
sir. धेरै बोले जस्तो हुन्छ होला, सरी पनि भन्न चाहन्छु। प्लिज सर मलाई चाहिँ हजुरको आवाजमा सरी बोलको गीत प्लिज अलिकति मिल्छ भने सुनाइदिनुहोस् न।
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ
Wow.
Wow sir, thank
रहिरह्यो।
वाह,
you very much sir, thank you very much,
Thank you.
कस्तो मिठो।
thank you. र जाने बेला हाम्रो यो सुन्दर यो स्टेजलाई एकचोटि प्रणाम गरेरै जानुपर्छ। मैले सबैलाई लभ you भन्न चाहन्छु। Thank you very much, thank you.
Love you too. Love you too.
Thank you.
तपाईँलाई धेरै धेरै शुभकामना।